नेपाल भ्रमणमा आउन लागेका बेलायती राजकुमार र उनकी श्रीमतीले आज नै राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्ने भएका छन्। उच्च सुरक्षा स्रोतका अनुसार उनीहरूले मंगलबार साँझ राष्ट्रपति पौडेलसँग भेट्ने तालिका बनाएका छन्। बेलायती राजकुमार एडवर्ड बिहान 10:30 बजे र उनकी श्रीमती सोफिया दिउँसो करिब 2 बजे भारत हुँदै नेपाल आउनेछन्। नेपाल पुगेपछि दुवैजना लैनचौर स्थित बेलायती दूतावास जानेछन्। तालिका अनुसार दिउँसो 4:15 बजे दुवैजना शीतल निवास प्रस्थान गर्नेछन्, जहाँ उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गर्नका लागि योजना बनाएका छन्। भेटपछि उनीहरू पुनः लैनचौर फर्कनेछन्। 6 दिनसम्म नेपाल भ्रमणमा रहने बेलायती राजकुमार दम्पति माघ 27 गते साँझ स्वदेश फर्कनेछन्। भ्रमणका क्रममा उनीहरूले पोखराको ब्रिटिश गोर्खा क्याम्पसमा पनि जानुपर्नेछ। बेलायती सञ्चार माध्यमका अनुसार उनीहरूले त्यहाँ हालै बेलायती सेनामा छनौट भएका नेपाली जवानहरूको ब्याज वितरण परेडमा सहभागी हुनेछन्। यस अवसरमा बेलायती सेनामा भर्ना भएका नयाँ नेपाली जवानलाई औपचारिक रूपमा सेनाको चिन्ह लगाइनेछ। त्यसैगरी भ्रमणको क्रममा दुवैले नेपाली सेनाको हेलिकप्टरबाट अन्नपूर्ण हिम श्रृङ्खला देख्ने योजना पनि बनाएका छन्। नेपालको बसाईको दौरानमा एडिनबर्ग दम्पति स्वास्थ्य सेवा र मानव बेचबिखनबाट बचेर अगाडि बढेका व्यक्तिहरूलाई सहयोग गर्ने संस्थाहरूसँग पनि भेट गर्नेछन्। सोफी संयुक्त राष्ट्रसङ्घको महिला शान्ति र सुरक्षा एजेन्डाका च्याम्पियन पनि हुन् र अक्टोबरमा माल्टाको यात्रामा त्यहाँको पुलिस बल र मानव अधिकार निर्देशनालयका सदस्यहरूसँग मानव बेचबिखन पीडितहरूको सहयोगका बारे छलफलमा पनि भाग लिएकी थिइन्। बेलायती राज संस्थाका अनुसार यो भ्रमणले बेलायत र नेपाली बीचको घनिष्ठ सम्बन्धलाई जोगाउन र साझा चासोहरूको क्षेत्रमा विशेषतः युवा अवसर, स्वास्थ्य सेवा, महिला र केटीहरूको समानता र जैविक विविधता जस्ता मुद्दाहरूलाई प्रोत्साहन गर्न उद्देश्य राखेको छ।